हामीलाई रमाइलो जुन राग हुन्छ, जुन लोकगीत छ, त्यसपछि लगाएर फेरि हाम्रो एउटा अब डान्स रमाउने छ, त्यसपछि लगाएर भनेको फेरि हामीले के गरौँ भने डिएक्सनमा पक्कै किन गर्न जरुरी छ त डिएक्सन? किन डिएक्सन छोडेर अरू केही छैन र हामीलाई? के बाहिरतिर अरू केही कुनै चिज पाइँदैन होला र? त्यो चिजलाई पनि हामीले यहाँनिर हेरौँ र ती मध्येमा कुन हाम्रो लागि पोसिबल हुन्छ, कुन पोसिबल हुँदैन, हामी आफैले हेरौँ है त। ती मध्येमा अब नेक्स्ट सङको लागि गइराखेका छौँ जसको।
र तपाईँ हामी पनि यदि त्यही प्रोसेसमा छौँ, त्यही सिस्टममा छौँ र अरूले के गरे हामी पनि त्यस्तै गर्दै जाँदै गर्ने हो भने समय बित्दै जाँदा हामी पनि त्यस्तो ठाउँमा पुग्न सकिन्छ। सो मैले आज तपाईँहरूलाई वास्तवमा यो डिएक्सन भनेको के हो, कसरी गर्न सकिन्छ र गर्नेहरूले के के गरे भन्ने विषयमा छोटकरीमा, समय त त्यति लामो छैन, छोटकरीमा तपाईँहरूलाई के आइडिया दिउँ कि भनेर यहाँ उपस्थित भएको छु। तपाईँहरू सुन्नलाई रेडी हुनुहुन्छ? Very good. सबभन्दा पहिला त हाम्रो यो डिएक्सन सिस्टममा अहिलेसम्म नहुनु भएका साथीहरू हुनुहुन्छ, एकचोटि हात उठाइदिनुहुन्छ? प्रशस्तै हुनुहुँदैछ। सो आजको यो प्रोग्राम साथै साथी भाइले आइडियाको जुन एक्सचेन्ज गर्नुभयो त्यसले चाहिँ तपाईँहरूलाई यसप्रति आबद्ध हुन र यसमा केही न केही एक्टिभिटी गर्नको लागि तपाईँहरूलाई मद्दत पुग्नेछ र डिसिजन लिनुहुनेछ भन्ने मैले आशा लिएको छु। सो सुरु गरौँ। हजुर, सबैभन्दा पहिला चाहिँ मान्छेहरू, नयाँ मान्छेहरूले यस्तो मिटिङहरूमा बस्दाखेरि सोध्ने गर्छन् कि डिएक्सन भनेको के हो भनेर। त्यसको बारेमा अलिकति कुरा गरौँ। डिएक्सन भनेको एउटा कम्पनीको नाम हो जुन चाहिँ DAXEN भन्ने चाइनिज वर्डबाट चाहिँ राखिएको नाम, कुनै एउटा कम्पनीको नाम जुन चाहिँ मलेसियाबाट सुरु भएको 1993मा हाम्रो डाटो डाक्टर लिम सियोजिन भन्ने व्यक्तिले चाहिँ यसलाई सुरुवात गर्नुभएको र अहिलेसम्म यसले 21 वर्षको उमेर बिताइसकेको छ र यो 21 वर्षको उमेरमा संसारका सबै कन्टिनेन्टहरू, सबै महादेशहरूमा यसको रिप्रेजेन्टेड मतलब प्रडक्टहरू चाहिँ उपलब्ध छ र कैयौँ चाहिँ हाम्रा ब्रान्च अफिसेसहरू चाहिँ सुरु भइसकेका छन्। सो वास्तवमा डिएक्सनले थुप्रै किसिमका प्रडक्ट्सहरू बनाउँछ। त त्यस्तो त प्रडक्ट्सहरू बनाउने कम्पनीहरू यो संसारमा थुप्रै छन्, तर डिएक्सनको खासियत, डिएक्सनको स्पेसलिटी भनेको के हो भने यो डिएक्सनले चाहिँ सम्पूर्ण प्रडक्टहरू अर्ग्यानिक कल्टिभेसन गर्छ, आफै कल्टिभेसन गर्छ र अर्ग्यानिक भनेपछि कस्तो भने तपाईँहरूले न्युजमा पनि सुन्नुभयो होला, आजकलमा नेपालतिर कतिपय तरकारीहरू खाएर क्यान्सर जस्तो रोग पनि लाग्दो रहेछ भन्ने थाहा भएपछि गभर्मेन्टका अथोरिटीहरूले चाहिँ कैयौँ कैयौँ ट्रकका ट्रक तरकारीहरू चाहिँ रिजेक्ट गर्ने गरेको, त्यसलाई डम्पिङ गर्ने गरेको तपाईँहरूले सुन्नुभएको छ न्युजमा? सो के हुँदैछ भनेदेखि मान्छेहरूले अब धेरै पैसा र छोटो समयमा धेरै पैसा बनाउनको लागि कैयौँ उत्पादनहरू गर्ने गर्छन् जसमा चाहिँ पेस्टिसाइड्सहरू, केमिकलहरूको बढ्ता प्रयोग हुने कारणले गर्दाखेरि ती चाहिँ हामीले खाइराखेको राम्रै भनेर खाइराख्ने चिजहरू हो, तर त्यस्ता चाहिँ वस्तुहरूले चाहिँ हामीलाई एकदम प्राणघातक रोग पनि लाग्न सक्दो रहेछ भन्ने संसारको यस्तो चाहिँ मतलब सिनारियो भइराखेको बेलामा डिएक्सनले चाहिँ त्यस्ता किसिमका केमिकल नहालिकनै उत्पादन गरेर तपाईँ हामी समक्ष मतलब यो प्रडक्टहरू चाहिँ दिने गरेको छ। त्यसैलाई त्यस्ता किसिमका प्रडक्ट्सहरू जसलाई जमिनबाट स्क्रैच गर्दादेखिको बेलादेखि लिएर गएर एन्ड कन्ज्युमरसम्म पुर्याउँदासम्म कुनै पनि आर्टिफिसियल केमिकलको प्रयोग नगरिएका वस्तुहरूलाई चाहिँ अर्ग्यानिक कल्टिभेसन अथवा अर्ग्यानिक प्रडक्ट्स भनेर भन्ने गरिन्छ। डिएक्सनका जे जति प्रडक्ट्सहरू छन् ती सबै अर्ग्यानिक प्रडक्ट्सहरू छन्, जसले गर्दाखेरि चाहिँ किनभने हाम्रो बडी भनेको नेचुरल हो, यो डिएक्सनको प्रडक्ट पनि नेचुरल। त्यसैले गर्दाखेरि मैले कतिपय मिटिङहरूमा भन्ने गर्छु कि हाम्रो जुन यो पातलो पातलो प्लास्टिक हुन्छ नि, प्लास्टिक केबाट बन्छ? केमिकलबाट, हैन? त्यो प्लास्टिकलाई हामीले माटोमा एक दुई वर्षै गाडेर राखिदियो भने प्लास्टिकको प्लास्टिक रहिरहन्छ, हैन? भनेदेखि ठुला ठुला रुखहरू यदि ढलेर गए र त्यसलाई हामीले केही पनि गरेन भनेदेखि समय बित्दै जाँदा एक वर्ष दुई वर्षपछि त्यो माटोमा माटै मिलिजान्छ, हो कि होइन? त्यसैले गर्दाखेरि हामीले अर्ग्यानिक के हो, इनअर्ग्यानिक के हो भन्ने बारेमा हामी एज अ नर्मल मान्छेहरूले छुट्याउनु पर्यो भनेदेखि जुन कुरा त्यो नेचरले वापस लिन्छ त्यस्तो चाहिँ, अर्ग्यानिक अथवा नेचुरल हैन, जुन कुरा नेचरले वापस लिन सक्दैन त्यो चाहिँ इनअर्ग्यानिक। त्यस्तै गरेर हाम्रो बडी पनि नेचुरल अथवा मतलब नेचरमा मिल्न सक्ने कारणले गर्दा, किनभने मान्छे मरेर गाडिदियो भने त्यो पनि समय बित्दै जाँदा माटै भइजान्छ नि। त यस्तो शरीर छ, यसलाई चाहिँ केमिकलहरू चाहिँ सुट गर्दैन। त्यसले गर्दाखेरि आजकल सानै सानै उमेरमा पनि थुप्रै किसिमका रोगहरू आफ्नो बडीमा आउनुको कारण के छ भने हाम्रो खाना, हावा, पानी, यी सारा हामीले अप्लाई गरिने कैयौँ क्रिमहरू, साबुनहरू भए कतिपय जुन पर्सनल हाइजिन मेन्टेन गरिने चिजहरू, यस्ताबाट पनि केमिकल गइरहेको कारण र ती केमिकलहरू हाम्रो शरीरको कुनै न कुनै भागमा बसिराख्ने कारणले गर्दाखेरि हामीलाई विभिन्न किसिमको समस्या आउने कारण त्यो हो। त्यसै बडीमा केमिकलहरू पर्नबाट कम भयो, राइट? र सँगैसँगै यो प्रडक्टहरू यति पावरफुल छन्, जस्तो उहाँहरूले बार बार भनिराख्नु भएको छ तपाईँहरूलाई कि के सुपर फुड, संसारको super food, king of herbs, यस्तो यस्तो जुन प्रडक्ट्सहरू छ, यसले चाहिँ हाम्रो बडीमा कुनै कारणबाट गइसकेका केमिकलहरूलाई पनि शरीरबाट निकालेर बाहिर आउने कारणले गर्दाखेरि हाम्रो बडीको चाहिँ इम्युन पावर स्ट्रङ हुँदै जान्छ। इम्युन पावर जसको स्ट्रङ हुन्छ उसलाई झट्टै ब्याक्टेरिया भाइरसहरूले चाहिँ एट्याक गर्न सक्दैन। यो ब्याक्टेरियाहरू भाइरसहरू भन्ने पनि बेला बेलामा अनेक थरीका आइरहेको छ। अहिलेको सबैभन्दा लेटेस्ट न्युज के भइरहेको छ? हजुर, इबोला भाइरस। त्यो भाइरस लागिसकेपछि मान्छे अहिलेसम्म साइन्टिस्टले संसारभरि डक्टर साइन्टिस्टहरूले त्यसको उपचार भेटाउन सकेका छैनन्। यो वास्तवमा इम्युन पावरलाई स्ट्रङ गराउन सक्नु भनेको तपाईँ हामी त्यो रोग लाग्नबाट बच्ने एउटा उपाय हो। त्यसले गर्दाखेरि हाम्रो प्रडक्ट्सहरू चाहे कुनै पनि किन नहोस्, खाने पिउने प्रडक्ट्सहरूले उसले चाहिँ हाम्रो इम्युन पावरलाई स्ट्रङ गराइदिएर झट्टै रोग लाग्न पनि दिँदैन। यदि कसैलाई रोग लागिसकेको छ भने पनि बिस्तारै बिस्तारै रिकभर गर्दै जान्छ। तर त्यसको साथसाथमा हामीले चाहिँ जान्नुपर्ने कुरा के छ भनेदेखि कति किसिमका प्रडक्ट्सहरू छन् त यो कम्पनीमा, कस्ता कस्ता प्रडक्ट्सहरू छन् होइन। विशेष गरी चार भागमा बाँडिन्छ यो प्रडक्ट्सहरूलाई। पहिलो क्याटेगोरीमा भनिन्छ फुड एन्ड फुड सप्लिमेन्ट, जुन चाहिँ फुड उहाँले माइक्रोभेजीको कुरा गर्नुभयो अघि, थोरै खाएर पनि पेट भर्ने। फुड सप्लिमेन्ट भनेपछि हाम्रो ग्यानोडर्मा भयो, स्पिरुलिना, मोरिन्जी, कर्डिसेप्स, लायन्समेन यस्ता कुराहरू पर्छन्। भने बेभरेज आइटममा टी, कफी, कोकोजी, रोसेली, कडी पाइन, भेनेगर टी यस्ता जुसहरू र यस्ताहरू पर्दछन्। त्यस्तै गरेर पर्सनल केयरमा चाहिँ साबुन भयो, स्याम्पू भयो, बडी फोम, ओइल, टुथपेस्ट यस्ता प्रशस्तै चिजहरू छन्। जस्तै हाउस होल्ड क्याटेगोरीमा चाहिँ हाम्रो एउटा वाटर फिल्टर सिस्टम पर्छ, जुन चाहिँ हाम्रो यदि घरमा एउटा राख्न सकियो भनेदेखि पानीबाट फैलिने डिजिजहरूबाट चाहिँ हामी बच्न सकिन्छ। सो यी क्याटेगोरीमा थुप्रै 40 भन्दा बढी आइटम्सहरू चाहिँ डिएक्सन दुबईमा अब उपलब्ध छ। अब डिएक्सनले वास्तवमा के हामीलाई अफर गर्छ भन्ने कुरा कतिपय तपाईँहरूले सुनिसक्नु भइसक्यो। वास्तवमा यसले चाहिँ हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस तपाईँ हामीलाई दिने गर्छ। अब हेल्थ कसरी दिन्छ भने अघि नै पनि कति कुरा गरियो गरिसक्यो। नेचुरल र अर्ग्यानिक प्रडक्ट्सहरू बनाइदिएको छ कम्पनीले। हामीलाई के मनपर्छ, के युज गरौँ जस्तो लाग्छ, त्यो युज गर्दै जाँदाखेरि हाम्रो हेल्थमा चाहिँ एकदम छुट्टै किसिमको इम्प्रुभमेन्ट आउन थाल्छ। त्यस्तै गरेर वेल्थ भनेपछि चाहिँ के भने तपाईँ हामीलाई एउटा यस्तो एउटा अब प्लेटफर्म कम्पनीले बनाइदिएको छ, आफूले बचेकुचेको समयलाई युज गर्दै जाँदाखेरि चाहिँ यसैबाट राम्रो किसिमको इन्कम पनि गर्न सकिन्छ। त्यस्तै गरेर अर्थात् जोसँग इन्कम राम्रो छ हेल्थ राम्रो छैन, जोसँग इन्कम राम्रो नभए पनि हेल्थ राम्रो छ, त्यस्ता मान्छेहरू चाहिँ जति सके गरेर पनि ह्याप्पिनेसलाई खोज्छु भनेर संसारमा पाउन गाह्रो हुन्छ भन्छ। त्यसैले यो सबै कुरा कम्बाइन्ड भएको चाहिँ यो एउटा बिजनेस, डिएक्सन बिजनेस हो। अब कसरी गर्ने त? तपाईँहरूलाई हामीलाई एउटा जेनरल आइडियाको लागि उपायहरू त थुप्रै छन्, आइडियाहरू थुप्रै छन्। वास्तवमा हामीले के भनिन्छ भनेदेखि यसका प्रडक्ट्सहरू जस्तो बिहान उठेदेखि लिएर गएर बिहान हामी उठिन्छ, हामी सबभन्दा पहिला हामी फ्रेस हुन गइन्छ बाथरुममा। हेलो, तपाईँहरू मसँगै हुनुहुन्छ? ओके, बिहान उठेपछि हामी बाथरुममा गइन्छ, साबुन चाहियो, टुथपेस्ट चाहियो, के भन्छ स्याम्पू चाहियो, तेलहरू चाहियो। त्यसपछि आइसकेपछि हामीले फ्रेस बडीलाई फ्रेस बनाउनको लागि भनेर केही न केही पिउने गरिन्छ, चिया कफी टुथपेस्ट, चिया कफी यस्तै कोकोजी भयो, चक्लेट ड्रिङ्कहरू यिनी कुनै कुनै। र त्यसको साथसाथमा थुप्रै किसिमका जुन सप्लिमेन्ट आइटमहरू छन्। सप्लिमेन्ट भनेको चाहिँ यसरी बुझ्नु पऱ्यो हामीले खाइरहेको जुन फुड छ नि, एक त त्यसमा आर्टिफिसियल केमिकलहरू पनि रहेको रहेछ भन्ने कुरा तपाईँ हामीलाई थाहा भइगयो।
तर आर्टिफिसियल केमिकलहरू नभएकै भए पनि जुन नर्मल खाना हामीले खाइराखेका छौँ त्यसबाट चाहिँ हाम्रो बडीलाई चलाउने पर्याप्त किसिमको न्युट्रिसनहरू चाहिँ भइराखेका हुँदैनन्। त्यस्तो न्युट्रिसनहरू चाहिँ थप रूपमा हामीले चाहिँ प्रयोग गरिने चिजहरू जुन हुन्छ त्यसैलाई नै सप्लिमेन्ट भनेर चिन्दा हुन्छ। कति वर्ष बसिसक्दाखेरि पनि हामीले भने जस्तो सायद भइसकेको छैन होला, त्यसकारण हामी यहाँ बसिरहेका छौँ, हो कि होइन? अब यो सिस्टमबाट बिस्तारै जो मान्छेहरू कन्ज्युमर डेभलप हुँदै जान्छ हाम्रो सिस्टममा, उनीहरूले चाहिँ कुनै यो प्रडक्टलाई मार्केटिङ गर्ने चाहना राख्ने मान्छेहरू भए र उनीहरूलाई आफूले जानेको कुराहरू पनि फेरि उनीहरूलाई अझै ट्रेनिङहरूमा राख्दै गरियो भनेदेखि चाहिँ आफ्नो टिम बिल्ड हुँदै जान्छ। त्यसैले के भनिन्छ यसमा सर्टकटमा भने use the products, share the benefit, build the team गर्ने यसरी हो। सेयर भनेपछि त्यहाँ फ्रेन्ड्सलाई चाहिँ भनिन्छ। फ्रेन्ड्स भनेको चाहिँ कस्तो भने यो जहिले पहिला एफबाट त फ्रेन्ड्स नै भयो, आरबाट रिलेटिभ, आईबाट इन्टेलेक्चुअल भनिन्छ अथवा इन्स्टिट्युसन पनि भनिन्छ। त्यस्तै गरेर एनबाट चाहिँ नेबर होइन, डीबाट डक्टरेट, एसबाट स्ट्रेन्जर, यसरी सबै भने मतलब वास्तवमा भन्दाखेरि चाहिँ के छ भने ए टु जेड सबै मान्छेहरू जस्तोसुकै लेभलमा बसेको भए पनि सबैलाई यो कुराहरू चाहिने भयो भने सबैलाई यो फ्रेन्ड्स भनेपछि चाहिँ कभर हुने गर्छ। त्यसकारण आफूले पाएको बेनिफिटको बारेमा फ्रेन्ड्स फर्मुला लगाएर सबैलाई सेयर गर्दै जाने, बिस्तारै टिम बिल्ड हुन्छ र भने जस्तो ठाउँमा पुगिन्छ। केही अप्ठ्यारो छैन नि? ओके, अब कसले चाहिँ गर्न सक्छ त यो? कसले गर्न सक्छ, कसले गर्न सक्दैन? वास्तवमा तपाईँहरूलाई हाम्रो यही सिस्टममा भएका साथीहरूको स्टोरी बताउने हो भने कतिलाई सुन्दा पनि अचम्म लाग्न सक्छ, कति बिलिभ पनि नहुन सक्छ। हाम्रो एकजना साथी, तपाईँहरूले अघि यहाँ कति नयाँ साथीहरूले डायमन्ड डायमन्ड भनेको सुन्नु भएको छ नि। डायमन्ड भनेको बिस्तारै यो मार्केटिङ गर्दै गएर कम्पनीको यो जुन संसारभरि चलेको छ प्रडक्ट जति सेल गरेर कम्पनीले प्रफिट पाउँछ त्यो प्रफिटको 2% चाहिँ को हिस्सेदारी उनीहरूलाई चाहिँ भाग आउँछ केही न केही। त्यस्तो ठाउँमा पुगेको व्यक्तिलाई चाहिँ डायमन्ड भनिन्छ। सो हाम्रो एकजना मान्छे, हाम्रो एकजना साथी हुनुहुन्छ जुन चाहिँ सगरमाथा अञ्चलको, उहाँले चाहिँ स्कुल पढ्न भनेर कहिले पनि जानु भएन अरे, भने मतलब स्कुलमा नाम कहिले पनि रजिस्टर भएन भनेपछि पढेको कति पनि छैन। यहाँ दुबईमा चाहिँ एउटा लेबर काममा आउनु भएको रहेछ। कतिपय साथीहरूले चाहिँ उहाँको के स्किन सम्बन्धी समस्या भएको कारणले गर्दाखेरि डिएक्सनको प्रडक्टहरू युज गरेर राम्रो हुन्छ भनेर सल्लाह दिँदाखेरि युज गर्दै गएर राम्रो पनि भएछ। राम्रो भइसकेपछि अघि भने जस्तै सेयर गर्न थाल्यो नि त आफ्नो साथीहरूलाई। त्यो सेयर गर्दै जाँदाखेरि चाहिँ त्यो मान्छे डायमन्ड भन्ने ठाउँमा पुग्यो र पढ्दै नपढेको मान्छे पनि त्यो ठाउँमा पुग्न सक्दो रहेछ, होइन? भनेपछि यहाँ खासै पढ्नुपर्छ भन्ने पनि छैन रहेछ भन्ने यसरी चाहिँ हामी आइडिया बनाउन सक्, अथवा यसरी बुझौँ हामी यसमा गर्नुपर्ने के के कुराहरू त्यो चाहिँ गर्नु पर्यो, पढाइको कुनै जरुरी छैन। त्यसैले के भन्छ भने हरेक वर्क्स अफ लाइफका मान्छेहरू अर्थात् चौकीदारदेखि लिएर गएर त्यो बिल्डिङको मालिकसम्म जसले पनि गर्न सक्छ, प्रोभाइडेड उहाँहरूले यो सिस्टममा बसेर के के गर्नुपर्छ भन्ने कुरा चाहिँ गर्नु पर्यो, गर्न सक्छ। त्यसैले यसमा मसँग स्किल छैन भन्नु पनि पर्दैन, किनभने स्किल भनेको कुरा के भने डेभलप गर्दै जाने चिज हो। सबै हामी आमाको कोखबाट जुन जन्म लियो सबैले स्किल लिएर आएको हो र पछि सबै हामीले डेभलप गरेको नि, त्यस कारण त्यो स्किल भनेको डेभलप हुँदै जान्छ। अब फ्युचर चाहिँ कस्तो हुनसक्छ त यदि हामी यो डिएक्सन बिजनेस गर्दै गइयो भने भन्ने विषयमा केही कुरा गरौँ। अब प्रडक्टहरू हेल्दी भएको कारणले गर्दाखेरि हामी यहाँ 5 वर्ष बस्छौँ, 10 वर्ष बस्छौँ, हामीलाई थाहा छैन, होइन? 2 वर्ष पनि जान सक्छौँ। तर जबसम्म यहाँ बसिन्छ यो प्रडक्टहरू साथमा भएपछि चाहिँ हाम्रो जेनरल हेल्थ मेन्टेन हुँदै जान्छ र हामी जस्तो आएको थियौँ उस्तै रूपमा फर्किन सकिन्छ। भनेको त मेरो आफ्नै स्टोरी तपाईँहरूलाई बताउने भने चाहिँ म आजभन्दा 12 वर्ष अगाडि जस्तो किसिमको हेल्थ कन्डिसन थियो मेरो, त्योभन्दा इम्प्रुभ भएर अहिले झन् राम्रो भएको छ भने अब हामी 12 वर्षपछि त अझै कमजोर हुनुपर्ने हो नि, अर्थात् त्यो जुन रोगहरू थियो त्यो रोगहरू अझ बढ्दै रूपमा बढ्दै गएर अझ मान्छे कमजोर हुनुपर्ने भने यस्तो किसिमको सिचुएसन यसले हाम्रो बडीमा ल्याइदिन्छ। अब कतिपय मान्छे त्यही यसमा चाहिँ कन्टेस्टमा हामीले के पनि सुनेको छ भने मान्छेलाई ग्यास्ट्रिक भएर काम गर्नै सकेन अरे अनि नेपाल गए, यस्तो पनि सुनेको छ नि। अर्थात् किडनी दुइटै फेल भयो अरे अनि नेपाल गएर ट्रिटमेन्ट गर्दैछ अरे, यस्तो पनि सुनेको छ नि, हो कि भने हामीलाई के छ त जति समयसम्म यहाँ बसिन्छ, अब यहाँको खानपिन वातावरण हामीलाई टेक केयर गरिदिने मान्छे त्यस्तो घरमा जस्तो नहुने कारणले गर्दाखेरि सायद हाम्रो बडीमा धेरै किसिमको समस्याहरू छिटो आउन सक्छ।
तर हामी फर्केर जाँदाखेरि उस्तै हेल्दी भएर, अर्थात् कुनै पनि रोग नलागिकन जान सकिन्छ। त्यो एउटा हाम्रो डिएक्सन गरेको एडभान्टेज हो। त्यस्तै गरेर हामीले यहीँ बसी बसी जस्तो मानिलिनुहोस् यहाँ कतिपय डायमन्ड साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ थुप्रै कन्ट्रीबाट जुन प्रफिट सेयरिङ गर्नुहुन्छ, अर्थात् थुप्रै कन्ट्रीमा उहाँहरूको चाहिँ अर्गनाइजेसन फैलिएको छ। अब मेरो कुरा गर्ने हो भने अहिलेसम्ममा 46 देशमा चाहिँ यो बिजनेस फैलिएको छ। भनेको त 46 देशमा बसेको त यहीँबाट हो नि, तर कतिपय साथीहरूको त्यस्तै 5वटा देशमा, 10वटा देशमा, थुप्रैवटा देशमा यहीँ बसी बसी फैलिएको छ। यो बढ्दो क्रम छ, बिस्तारै बिस्तारै 46 मात्रै होइन, त्योभन्दा धेरै कन्ट्रीमा पनि फैलिन्छ। त्यसैले गर्दाखेरि हामीले के एउटा लिएर जान सकिन्छ त, इन्टरनेसनल बिजनेस जुन आफ्नो हातमा, त्यो चाहिँ फेरि सधैँभरि चाहिँ कन्टिन्यू गरिराख्न मिल्ने, अर्थात् नेपालमा जाउँ चाहे इन्डियामा जाउँ चाहे जहाँसुकै जाउँ त्यही बिजनेसलाई फेरि कन्टिन्यू गर्न मिल्ने। नत्र भएदेखि मान्छेलाई यहाँ बस्यो बस्यो 10 वर्ष, अहिले भर्खर जागिर छोडेर उदाहरण है, नेपालमा गएर भोलि के गर्ने भन्ने समस्या छ कि छैन? छ नि। त्यो तपाईँको मात्रै होइन, मेरो मात्रै होइन, सबै मान्छे जो चाहिँ आफ्नो मुलुक छोडेर आएछ सबैको समस्या यो छ। त्यस कारण 2 वर्ष 5 वर्ष यसलाई यदि कन्टिन्यू गरियो भने केही न केही आइडियाहरू पनि पाउँदै गइन्छ। आफ्नो ठाउँमा फर्केर गइसकेपछि नि के गरेर आफ्नो परिवारलाई पालौँ भन्ने चाहिँ सोच्नु परेन, आफ्नो काम छँदैछ होइन। त्यसले गर्दाखेरि आफ्नो अघि नै मैले भने अर्को चाहिँ इम्पोर्टेन्ट कुरा भनेको चाहिँ स्किल डेभलप गर्ने। कतिपय मान्छेहरू हाम्रो यस्तो यस्तो अगाडि आएर म मेरो नै कुरा गर्दाखेरि सुरु सुरुमा मैले चाहिँ प्रेजेन्टेसन गर्नु पऱ्यो भनेर साथीहरूले चाहिँ रिक्वेस्ट गर्नुहुन्थ्यो भर्खर भर्खर जब हामीले सुरु गर्दाखेरि। अनि त्यति बेला हाम्रो कति सिनियर साथीहरूले पनि मलाई फोर्स गर्नुहुन्थ्यो प्रेजेन्टेसन गर्न भने। पहिलो दिन टिम पढ्दै खरेल उहाँहरूलाई तपाईँहरूले चिने, कति पुरानो साथीहरूले चिनिराखेकै साथी उहाँहरू हो। यहाँ उहाँहरू चाहिँ यहाँ छोडेर गएको 2-3 वर्ष 4 वर्ष पनि बढी भइसकिसक्यो, तर उहाँहरू आफ्नो आफ्नो ठाउँमा बसेर डिएक्सनकै सिस्टमले जुन रेगुलर इन्कम आउँछ त्यो इन्कमले चाहिँ सस्टेन भएर अरू केही नगरिकन यसरी बसिराख्नु भएको छ। र कतिपय साथीहरू चाहिँ यस्तो टिएसआइपी मैले अघि नै भने घुम्न फ्रीमा पाउने, त्यो फ्रीमा घुम्न चाहिँ हामीसँग आउँदै हुनुहुन्छ यो टर्कीमा जानको लागि। भने यो सिस्टमबाट चाहिँ मान्छेले यस्तो किसिमको उपलब्धि गरेका छन् भने हामी पनि त्यही ट्र्याकमा छौँ भने उहाँहरूले के गरे त त्यो कुरालाई स्टडी गर्ने, अरू उहाँहरूसँग सिक्ने, नभए सिनियर साथीहरूसँग सिक्ने र हामी पनि त्यो गरियो भने अवश्य पनि हामीले त्यस्तो ठाउँमा पुग्न सकिन्छ। र मैले तपाईँहरूलाई अरू केही फोटोहरू देखाउन चाहन्छु जुन चाहिँ सिस्टमबाट चाहिँ हामी डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्री घुम्न गएको होइन, त्यो कम्पनीले घुमाएको फोटोहरू तपाईँहरूले हेरेर तपाईँ सायद तपाईँहरूले पनि माइन्डमा सेट गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सबभन्दा यो पहिलो हाम्रो टिएसआइपी सुरु भएको पछि, त्यो टिएसआइपी चाहिँ 2006बाट सुरु भएको, पहिला चाहिँ यो सिस्टम थिएन। र पहिलो ट्रिप चाहिँ हाम्रो केरलामा भएको थियो। केरलामा भएको बेला चाहिँ म घर गएँ, म त्यति बेला गइनँ, म पनि क्वालिफाई भएको थिएँ त्यसमा पनि। अनि त्यसपछि यो चाहिँ सेकेन्ड ट्रिप हो इन्डियामा भएको, इन्डिया जयपुर, आगरा, ताजमहल भन्ने जुन तपाईँ हामीले थाहा भएको कुरा संसारको वन्डर्सहरू तपाईँ हामी सबैलाई हेर्न रहर हुन्छ नि, संसारको वन्डर्स। सो यो चाहिँ one of the best wonders भनेर चिनिन्छ। त्यस्तै गरेर यो अब ग्रेट वाल चाइनाको, त्यस्तै गरेर यो चाहिँ इजिप्टको पिरामिड, यो चाहिँ मलेसियाको क्लबमेट भन्ने एकदमै ठुलो रिसोर्टमा हामी चाहिँ यो 20th anniversary celebration गर्न गएका थियौँ। यो हाम्रो साथीहरू हुन्, कतिपय अस्ट्रेलियाका साथीहरू, हाम्रो झवेन्द्र सर, उहाँको फ्यामिली। यो चाहिँ हाम्रो फ्याक्ट्री फार्मल्यान्ड जहाँ चाहिँ मसरुम प्रडक्सन गर्छ। यो चाहिँ हामी 15th एनिभर्सरीको भन्दा पहिला हामी चाहिँ नेपालीहरू 7जना 5जना नेपालीहरू गएर चाहिँ हामीले हेरेका थियौँ। यो चाहिँ केनिया जुन चाहिँ जङ्गल सफारी हामी गएका थियौँ त्यति बेला यो एयरपोर्टमा हामीलाई स्वागत गर्न आएको हो त्यहाँको ट्राभल एजेन्टहरूले। यो चाहिँ हाम्रै नेपाल। वास्तवमा भन्यो भने तपाईँहरूलाई मेरो स्टोरी भन्दाखेरि म यहाँ आउनुभन्दा पहिला चाहिँ म ट्राभल एजेन्ट थिएँ। हामीले चाहिँ देश विदेशका मान्छेहरूलाई ल्याएर नेपाल घुमाउने गर्थ्यौँ कि होइन। अनि त्यसपछि ठमेलमा मेरो अफिस थियो। पछि पछि भएपछि जुन माओइस्टको प्रब्लम्सहरू बढ्दै गयो कन्ट्रीमा, अनि यो टुरिस्टहरूको फ्लो एकदमै कम हुन थालेपछि र बिजनेसमा पनि एकदम कमजोर हुँदै गयो, घाटा लाग्न थालेपछि कताबाट कताबाट फेरि यहाँ आइपुग्यो। अनि यहाँ आइपुगेर चाहिँ अब अर्काको काम गर्न थालियो, सँगैसँगै डिएक्सन एउटा भेटियो। यो डिएक्सनबाट गर्दै जाँदाखेरि चाहिँ अहिले हामी हाम्रै नेपाल घुम्न यो डिएक्सन सिस्टमले घुमाइदिन्छ।
यो चाहिँ केनिया, त्यहाँको चाहिँ ट्रेडिसनल ड्रेस हो यो, यस्तो पछ्यौरा ओढ्दो रहेछ उहाँ, हजुर, लट्ठी लिने, पछ्यौरा ओढ्ने, टोपी लगाउने त्यस्तो। यो चाहिँ ग्रिसमा चाहिँ हाम्रो फर्स्ट सेम नेपाल जस्तै छ हजुर। ग्रिसमा चाहिँ हाम्रो पहिलो टिएस एउटा ट्रेनिङ क्याम्प भएको थियो, यो फर्स्ट युरोपियन ट्रेनिङ क्याम्प। त्यो क्याम्पमा म पार्टिसिपेट गर्दाखेरिको ग्रिसको फोटो यो। यो चाहिँ त्यही पार्टिसिपेन्टहरू, यो सबभन्दा यतापट्टिको छेउको चाहिँ जुन हुनुहुन्छ उहाँ चाहिँ जर्मनको जुन स्टकिस्ट हो उहाँ। अनि अरू चाहिँ कतिपय तपाईँ हामी जस्तै काम गर्न गएका मान्छेहरू हुन्, ती लेडिजहरू जुन छन्, विशेष गरी फिलिपिनोहरू, उनीहरूले चाहिँ वहीँ बसी बसी धेरै टाढा टाढाबाट, भन्ने मतलब युरोप त ठुलो छ नि, कति धेरै टाढा टाढाबाट उनीहरू चाहिँ इटालीका हुन्, कति इटालीमा काम गर्नेहरू ग्रिसमा आएका थिए ट्रेनिङ लिनको लागि। सो यो चाहिँ हाम्रो कतारको अफिस होइन। त्यस्तै गरेर 20th anniversary celebration गर्ने ठाउँमा कतिपय मान्छेले हाम्रो यहाँ अफिस छैन, कुनै कुनै कन्ट्रीमा अफिस छैन नि, यो चाहिँ नहुँदा डायमन्ड पनि भयो, अफिसै नहुँदा टिएसआइबी क्वालिफाई भएर आएको मान्छेहरू। सो त्यस्तै गरेर यो चाहिँ हाम्रो कुवेतको अफिस, यो चाहिँ बहराइनको अफिस, यो चाहिँ म चाहिँ त्यही युरोप जाँदाखेरि नेदरल्यान्ड गएको थिएँ, हल्यान्डमा, हल्यान्डको एउटा राम्रो बिच छ भनेर मेरो भतिजी छ त्यहाँ घुम्न जाउँ अङ्कल भनेर घुम्न गएको ठाउँ यो। सो यो भनेको कस्तो भने यो त एउटा स्याम्पल मात्रै हो नि, कतिपय फोटो मैले नभेटेर कता कताबाट फेसबुकबाट खोजेर त्यहाँ हालेको, यस्ता कैयौँ छन्। यो तपाईँहरूलाई एउटा उदाहरण मात्रै हो। तर तपाईँ हामीले चाहिँ के सोच्नु पऱ्यो भने तपाईँ हाम्रो चाहिँ एउटा लाइफको इम्प्रुभमेन्ट हुन सक्छ कि भन्ने उद्देश्यले हामी मुलुक छोडेर यहाँ आएका छौँ। बस्दा बस्दा कतिको भएको छैन पनि, र हामीले कतिपय हाम्रो चाहिँ छिमेकी राष्ट्रहरूका मान्छेहरू यहाँ देखेका छौँ, कतिको कपाल झरिसक्यो, तालो भइसक्यो, दाँत झरिसक्यो, छन् कि छैनन्? तर त्यो काम छोड्न सकेका छैन, किनभने फर्केर गएपछि के गर्ने भन्ने समस्या छ है। यो कुरालाई मध्यनजर गरेर हामीले राम्रोसँग यो आफ्नो लाइफलाई एकचोटि स्टडी गर्ने हो भनेदेखि हामीलाई बल्ल केही न केही गर्न, एक्टिभिटी गर्नतिर, र त्यो पनि कस्तो भनेदेखि डिएक्सन जस्तो स्टेबल कम्पनीसँग रहियो भनेदेखि यो सारा कुराहरू साकार हुँदै जान्छ। र बजारमा थुप्रै कम्पनीहरू पनि हुन सक्छन्, तर ती कम्पनीहरू भनेको कस्तो हुन्छ भनेदेखि हामीले यहाँ धेरै देख्यौँ, आउने जाने मात्रै बढ्ता हुन्छ, तर स्टेबिलिटी भन्ने हामीले देखेका छैन। र यदि हामी यो डिएक्सन कम्पनीमा आफूले एउटा फोकस गरेर आफूले चाहिँ टार्गेट राखेर काम गर्दै गइयो भने चाहिँ हामीले के भनिन्छ भने 3 देखि 5 वर्षको समय, त्यो भनेको कस्तो नि एउटा एजुकेसन पाउने पनि समय होइन, एउटा डिग्री लिने पनि समय होइन, खासै भन्ने हो भने 3 देखिको 5 वर्षको समय फ्री टाइमलाई युटिलाइज गरेर बाहिरतिर खर्च हुने समय र पैसा डिएक्सनमा चाहिँ युटिलाइज गर्न थालियो, इन्भेस्ट गरियो भने चाहिँ समय बित्दै जाँदाखेरि चाहिँ तपाईँ हामी एउटा इन्टरनेसनल बिजनेसम्यान, बिजनेस वुमन भएर नेपाल फर्किन सकिन्छ। अब मेरो काम त भन्ने मात्रै हो, मेरो काम सिद्धियो, स्टार्ट हुन्छ तपाईँहरूको काम, के गर्ने के नगर्ने भन्ने कुरा चाहिँ आफ्नो। Thank you very much.